Hello everyone, welcome to Learning Time Nepal. कक्षा 12 को सामाजिक विषयको एकाइ 2 पाठ 9, यहाँ पाठ 8 लेखेको रहेछ, यो मिस्टेक भएको हो। शाब्दिक जानकारीलाई प्रस्तुत गर्ने तरिका भन्ने पाठ आज हामी पढ्न गइरहेका छौँ। अब कुनै पनि जानकारी, कुनै पनि विवरणलाई अब हामीले शब्दमा प्रस्तुत गर्दैछौँ भने हामीले तीनवटा विषयको बारेमा हामीलाई थाहा हुनुपर्छ। छोटो रूपको सूची, प्राविधिक शब्दहरूको सूची, पाठ टिप्पणी र अन्त्य टिप्पणीको बारेमा हामीलाई थाहा हुनुपर्दछ। यो नोट्समा हेर्न सक्नुहुन्छ तपाईँले, छोटो रूपको सूची लेखेको छ र साइडमा हामीले आइसिटी, पनिका, रसस, रपबो भनेर शब्दहरूको चाहिँ छोटकारीमा लेखेको छौँ। जस्तै कि हाम्रो आइसिटी भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो, पनिका भनेको चाहिँ परीक्षा निरीक्षण कार्यालय हो। यसरी हामीले शब्दहरूलाई छोटकरीमा लेखेका छौँ। यसलाई नै हामी छोटो रूपको सूची भन्छौँ। अर्को भनेको चाहिँ प्राविधिक शब्दहरूको सूची भनेको छ। सामुदायिक विद्यालय, प्रधान अध्यापक हो, यिनीहरू प्राविधिक शब्दहरू हो। अर्को भनेको चाहिँ पाठ टिप्पणी र अन्त्य टिप्पणी भनेको छ, जसलाई हामी फुट नोट र इन्ड नोट भन्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ, पाठ टिप्पणीको मुनि लेखेको छ हामीले पेजको अन्त्य र अन्त्य टिप्पणीको मुनि लेखेको छ हामीले होल पेजको अन्त्य। अब यसको बारेमा चाहिँ हामी अब विस्तृत रूपमा पढ्नेछौँ मुनि। पहिलो भनेको चाहिँ हाम्रो छोटो रूपको सूची भनेको छ। अनुसन्धानको प्रस्तावना, प्रतिवेदन, लेख रचना आदिमा प्रयोग भएका शब्दावलीहरू पुनः दोहोरिएमा वा पटक पटक दोहोरिएमा ती शब्दहरूलाई छोटकरीमा प्रस्तुत गर्ने तरिका नै छोटो रूपको सूची हो। यस्ता शब्दको प्रयोगले अनुसन्धानको प्रस्तावना वा प्रतिवेदन पढ्न योग्य, आकर्षक हुनको साथसाथै समय र स्थानको उचित बचत र व्यवस्थापन हुन्छ। जस्तै आइसिटी, पनिका, रसस, त्रिवी, रपबो आदि। जस्तै अब हामीले यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ जानकारीलाई प्रस्तुत गर्ने बेलामा चाहिँ हामीले एउटै शब्द दोहोरिएमा अथवा पटक पटक दोहोरिएमा हामीले चाहिँ त्यो शब्दलाई छोटकरीमा लेख्न सक्छौँ। जस्तै कि अब आइसिटी भन्ने word information and communication technology हो यसको फुल फर्म, र यो दोहोरिएमा, बार बार दोहोरियो भने अब यसलाई हामी आइसिटी भनेर सर्कलमा लेख्न पनि सक्छौँ भन्नु नै हाम्रो छोटो रूपको सूची हो। दोस्रो भनेको चाहिँ हाम्रो प्राविधिक शब्दहरूको सूची भनेको छ। अनुसन्धानको प्रस्तावना, प्रतिवेदन, लेख रचना आदिमा तयार पार्दा प्रयोग भएका प्राविधिक शब्दहरूको व्याख्या, परिभाषा वा स्पष्ट पार्नु नै तरिका नै प्राविधिक शब्दहरूको सूची हो। जस्तै सामुदायिक विद्यालय। अब सामुदायिक विद्यालय देख्दाखेरि यसको अर्थ के हो त भन्दाखेरि सरकारको लगानीमा सञ्चालन भएको विद्यालय। प्रधान अध्यापक भनेको के हो त? शैक्षिक संस्था वा विद्यालयको दैनिक प्रशासनिक कार्य व्यवहार सञ्चालन गर्न, व्यवस्थापन गर्न, रेखदेख गर्न तोकिएको प्रमुख कार्यकारी व्यक्ति आदि। अब तेस्रो भनेको चाहिँ हाम्रो पाठ टिप्पणी र अन्त्य टिप्पणी। पाठ टिप्पणी भनेको चाहिँ के हो त? अब यसलाई सुरुमा बुझौँ। अनुसन्धानको प्रतिवेदन प्रस्तावना तयार पार्दा प्रत्येक पृष्ठ, पृष्ठ भनेको पेज, पृष्ठको अन्त्यमा प्रयोग भएका विषयवस्तुहरूको महत्त्वपूर्ण जानकारी, परिभाषा, व्याख्या स्पष्ट पार्न अनुसन्धानको प्रतिवेदन तयार पार्दा उक्त पृष्ठमा कुनै विषयवस्तुहरूको त्रुटि वा नपुग भएमा उक्त पृष्ठको अन्त्यमा लेख्ने तरिका नै पाठ टिप्पणी हो भन्छ। अब कुनै पनि अनुसन्धानको तयार पार्दाखेरि उक्त त्यो पेजमा कुनै पनि कुरा छुटेको छ, कुनै पनि कुरा गल्ती भएको छ भने त्यसलाई सच्याउनको लागि हामी अन्त्यमा केही लेख्छौँ भने त्यसलाई हामी पाठ टिप्पणी भन्छौँ। अन्त्य भनेको चाहिँ त्यही पेजको अन्त्यमा है केही लेख्छौँ भने त्यसलाई हामी पाठ टिप्पणी भन्छौँ। अर्को छ अन्त्य टिप्पणी। अनुसन्धानको प्रतिवेदन, लेख रचना, प्रस्तावना, जानकारी तयार पार्दा प्रयोग भएका तथ्याङ्क, सूचना तथा जानकारीहरू वा महत्त्वपूर्ण अवधारणाहरू अनुसन्धानको प्रतिवेदन तयार पारिसकेपछि अन्त्यमा अपुग वा थप्नु पर्ने वा सच्याउनु पर्ने विवरण उल्लेख गरी प्रस्तुत गर्ने तरिकालाई अन्त्य टिप्पणी भनिन्छ। अब यो अन्त्य टिप्पणी भनेको चाहिँ अब कुनै पनि विवरण तयार पारिसकेपछि आफूलाई लाग्यो कि त्यहाँ केही कुरा छुट्यो भने अब हामी नेक्स्ट पेजमा अन्त्यमा लेख्छौँ। हामी त्यसको बारेमा चाहिँ अन्त्यमा लेख्छौँ, त्यसलाई हामी अन्त्य टिप्पणी भन्छौँ। अब पेजको अन्त्यमा चाहिँ होइन, तर पुरै विवरणको अन्त्यमा चाहिँ हामी लेख्छौँ भने त्यसलाई हामी अन्त्य टिप्पणी भन्छौँ। यो चाहिँ पाठ टिप्पणी भनेको चाहिँ त्यही पेजको अन्त्यमा छुटेको कुराहरू लेख्ने। अन्त्य टिप्पणी भनेको चाहिँ अब पुरै प्रतिवेदन तयार पारिसकेपछि अब केही आफूलाई लाग्यो केही कुरा छुट्यो भने त्यसलाई चाहिँ हामी चाहिँ अन्त्य पेजमा अथवा अन्त्य कुनै नयाँ पेज बनाएर लेख्छौँ, त्यसलाई हामी अन्त्य टिप्पणी भन्छौँ। अब यसै पाठको हाम्रो एउटा इम्पोर्टेन्ट प्रश्न रहेको छ, शाब्दिक प्रस्तुतिकरणमा प्रयोग हुने पाठ टिप्पणी र अन्त्य टिप्पणी बीच फरक छुट्याएर लेख्नुहोस् भन्ने प्रश्न यो आइरहने क्वेसन हो। सो यसको बारेमा हामी पढ्दैछौँ। अब पाठ टिप्पणी र अन्त्य टिप्पणीको भिन्नतालाई हेरौँ। पाठ टिप्पणी, पाठमा प्रश्न हुन नसकेका विषयको जानकारी दिने कार्यलाई पाठ टिप्पणी भनिन्छ। अन्त्य टिप्पणी इन नोट, पाठको अन्त्यमा दिने थप जानकारीलाई अन्त्य टिप्पणी भनिन्छ। पाठ टिप्पणी त्यही पेजको अन्त्यमा दिनुपर्छ। अन्त्य टिप्पणी भनेको अन्त्य टिप्पणी त्यही पृष्ठ नभई पाठको अन्त्यमा लेख्ने गरिन्छ। अब तेस्रो भिन्नता भनेको चाहिँ लेख रचना लेख्दा कुनै शब्दको अर्थ प्रष्ट नहुन सक्छ। यदि त्यसो भएमा त्यो पेजको पछाडि अङ्क दिइन्छ। त्यही पृष्ठ पेजको अन्त्यमा माथिकै अङ्क प्रयोग गरी त्यो शब्दको अर्थ प्रष्ट गरिन्छ। जस्तै कि विक्रम सम्वत 1537मा नेपाल मण्डल टुक्रिएर तीन राज्यमा विभाजित भयो। ती तीन राज्यहरू हुन् कान्तिपुर, भाद्रगाउँ र पाटन। यहाँ माथि हेर्न सक्नुहुन्छ, नेपाल मण्डल माथि एक लेखिएको छ। र अब यसलाई लेख्ने तरिका भनेको चाहिँ फेरि हामी एकै लेख्छौँ र त्यसको अर्थलाई लेख्छौँ हामी। मल्लकालीन काठमाडौँ उपत्यकालाई नेपाल मण्डल भनिन्थ्यो। हो, यसरी हामी चाहिँ पाठ टिप्पणी लेख्छौँ। र अर्को भनेको चाहिँ अन्त्य टिप्पणी कसरी लेख्छौँ भन्दाखेरि चाहिँ लेख रचना लेख्दा कुनै पनि विषयवस्तुको बारेमा थप जानकारी दिनुपर्ने हुन्छ। लेख रचनाभित्र त्यो जानकारी लेख्दा पाठ धेरै भद्दा हुन सक्छ। त्यसैले पाठको अन्त्यमा त्यो विषयवस्तुहरूको बारेमा थप जानकारी दिने चलन छ। यसका लागि रोमन अङ्कको लेख्ने गरिन्छ। जस्तै नेपाल मण्डलको बारेमा थप जानकारी दिन एउटा अनुच्छेद नै प्रयोग गरिन्छ भने त्यसलाई हामी अन्त्य टिप्पणी भन्छौँ। र यो भिन्नतालाई तपाईँले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। र योभन्दा अगाडिको सम्पूर्ण पाठहरूलाई हामीले अलरेडी कभर गरिसकेका छौँ। एकाइ 1 र एकाइ 2 सम्पूर्ण हामीले अपलोड गरिसकेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छ।